मनोरञ्जनको बहार, गीत सङ्गीत र चलचित्रको संसार, सत्य बोल्ने हाम्रो प्रतिबद्धता, खोजी हाम्रो उत्कृष्टता। नमस्ते, म हुँ छेडुप तामाङ। मनोरञ्जन, गीत सङ्गीत र चलचित्रको मेला भर्ने कार्यक्रमको यो आजको श्रृङ्खलामा पनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम मार्फत हामीले गीत सङ्गीत र चलचित्रको समीक्षा मात्रै गर्नेछौँ। हामीले कुनै पनि गीत सङ्गीत, चलचित्र र कलाकारको आलोचना गर्ने हाम्रो उद्देश्य भने पटक्कै होइन। हाम्रो उद्देश्य सुधार र उत्कृष्टताको लागि हो। मनोरञ्जनलाई मात्र नभएर यसको प्रभाव र मूल्यलाई पनि बुझ्नुपर्दछ भनेर तपाईँहरूको लागि हामीले यो कार्यक्रम ल्याएका हौँ। तसर्थ तपाईँहरूले हामीलाई निरन्तर सल्लाह र सुझाव दिइरहनुहोला। हामीले यो कार्यक्रम मार्फत चलचित्र, गीत सङ्गीतको टिक्का टिप्पणी गरिरहँदा कुनै पनि कलाकारहरूमाथि नैराश्यता सिर्जना गर्नु र गराउनु भन्ने हाम्रो उद्देश्य होइन। हामीले यसरी गरेका टिक्का टिप्पणीले तपाईँको सृजनशीलतालाई सुधार गर्ने अवसर मिलोस् भन्ने मात्र हाम्रो मनोकांक्षा हो। दिनहुँ जसो यसरी गीत सङ्गीत र चलचित्र क्षेत्रमा नवकलाकारहरू आउनु त हाम्रो लागि खुसीको कुरा नै हो। तर हामीले भनेका छौँ, तपाईँको रहर र लहर पुरा गर्नकै लागि मात्र नभएर यो गीत सङ्गीत र चलचित्र क्षेत्रमा लामो यात्रा तय गर्ने गरी केही सिकेर आउनुहोस् मात्रै भनेका हौँ हामीले। हामीले तपाईँको कामप्रति गरेका टिक्का टिप्पणीले तपाईँको मनमा गहिरो चोट पुगोस् र कला क्षेत्रमा तपाईँले तय गर्नुभएको यात्रा टुङ्गियोस् भन्ने हाम्रो चाहना होइन। तपाईँमा राम्रो काम गर्ने थप ऊर्जा र प्रेरणा मिलोस् भन्ने हाम्रो मनोकांक्षा मात्रै हो। फेरि टिक्का टिप्पणी भन्ने बित्तिकै नवकलाकारको मात्र होइन, लामो समयदेखि कला जगतमा लागेका र व्यावसायिक रूपमा आफूलाई स्थापित गर्न सफल भएका कलाकारले पनि आफ्नो सिर्जनाहरू बजारमा ल्याउँदा चुकेको देखिन्छ भने नवकलाकारहरूले पनि पहिलोपटक आफ्नो कलाहरू प्रस्तुत गरिरहँदा दिल खोलेर प्रशंसा गर्नुपर्ने ठाउँ पनि राखिएको छ। तसर्थ हामीले नयाँ होस् या पुरानो होस्, राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै निरन्तर भनिरहनेछौँ। पछिल्लो समय नेपाली गीत सङ्गीतको गुणस्तर खस्केको गुनासो गरिरहेका छन् दर्शक श्रोताहरूले। दर्शक श्रोताहरूको त्यस्ता उचित गुनासोलाई उचित सम्बोधन गर्न सफल भएको छ नेपाली चलचित्र मखमलीको केही दिन अगाडि मात्र सार्वजनिक भएको गीत उनको स्वेटर। उनको स्वेटर सार्वजनिक भएको केही घन्टामा नै युट्युबको ट्रेन्डिङमा स्थान पाएको छ। अहिले पनि उक्त गीत युट्युबको ट्रेन्डिङ नम्बर 1 मा कायम रहेको अवस्था छ। आजको कार्यक्रममा भने सबैभन्दा पहिले यो साता निकै चर्चामा रहेको गीत उनको स्वेटरबाट सुरु गरौँ। आठमाण्डु नामक युट्युब च्यानल मार्फत केही दिन अघि मात्रै सार्वजनिक गरिएको नेपाली चलचित्र मखमलीको गीत उनको स्वेटरले छोटो समयमा नै युट्युब ट्रेन्डिङमा स्थान पाएको छ। भिडियो सार्वजनिक गरेको केही घन्टामा नै युट्युब ट्रेन्डिङमा परेको उक्त गीतको भिडियो अहिले पनि युट्युब ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। अर्का साउदको शब्द रचना र सुजन चापागाईको सङ्गीत रहेको उक्त गीतमा आवाज भने सुजन चापागाई र सुनिता थेगिमको रहेको छ। गीतमा अन्य केही कलाकारहरूको समेत ग्रुप भोकल रहेको छ। अभिनेता विपिन कार्की र नायिका मेरुना मगरसँगै बहुचर्चित कलाकार विल्सन विक्रम राई अभिनीत उक्त गीतको भिडियोमा मौलिकपन झल्काएको देखिन्छ। गीतको अडियो पक्षमा नै मौलिकतालाई पूर्ण स्थान दिएको पाएसँगै भिडियोमा पनि त्यही अनुसारले प्रस्तुत गरेको देखिन्छ। पछिल्ला समय तडक भडक सहितको अनेकन प्रकारका गीत सङ्गीत र तिनका भिडियोले डिजिटल बजारमा व्यावसायिक स्थान पाइरहेको यो अवस्थामा उनको स्वेटर बोलको गीतले आफ्नो मौलिकतालाई काँधमा बोकेर संस्कार, संस्कृति र मौलिकतालाई नै थप उचाइमा पुर्याउन सफल भएको छ। तडक भडक सहितको गीत सङ्गीतले पछिल्लो समय युट्युबमा व्यावसायिक स्थान जमाइरहेको अवस्थामा उनको स्वेटर बोलको गीतले भने सांस्कृतिक र मौलिक रूपमा आफूलाई बलियो रूपमा स्थापित गर्न सफल भएको छ। सेलो गीत सङ्गीतको क्षेत्रमा आएका गीत र तिनको म्युजिक भिडियोको बारेमा हामीले चर्चा गरिरहँदाखेरि हामीले भुल्नै नहुने नाम हो सेलो गीत सङ्गीत जगतका एक खम्बा, नेपाल तामाङ कलाकार सङ्घका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ गायिका इन्दिरा गोले हो। उनी यति बेला प्राणघातक रोग क्यान्सरसँग लडिरहेको अवस्था छ। उनको स्वास्थ्य अवस्था यति बेला गम्भीर अवस्थामा रहेको छ। वरिष्ठ गायिका इन्दिरा गोलेको नाम लिएन भने सेलो गीत सङ्गीतको क्षेत्र नै अधुरो रहनेछ।
फर्केर हेर्ने हो भने उनले तामाङ सेलो गीत सङ्गीतको क्षेत्रमा दिएको योगदानको जति नै चर्चा र वर्णन गरे पनि कमै रहनेछ। गीत सङ्गीतको क्षेत्रमा योगदान दिँदै आएका वरिष्ठ गायिका इन्दिरा गोलेको स्वास्थ्य अवस्था गम्भीर अवस्थामा पुगिसके पछाडि नेपाल तामाङ कलाकार सङ्घको संयोजकत्वमा मेन्दोला फोले फाउन्डेसन र तामाङ डजङ सदस्य संस्था रहने गरी इन्दिरा गोले बचाउ अभियान नै सञ्चालन गरेका छन्। शनिबार उक्त अभियानबाट सङ्कलित रकम पीडित इन्दिरा गोलेलाई हस्तान्तरण गरेको छ। हामी पनि यसै कार्यक्रम मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यो साता तामाङ चलचित्रका महानायकको रूपमा सुपरिचित अमिर दोङ अभिनीत दुईवटा म्युजिक भिडियो डिजिटल बजारमा सार्वजनिक भएका छन्। तामाङ सुपरस्टार डम्फु मिडिया मार्फत सार्वजनिक गरिएको चर्चित गायक तथा सङ्गीतकार सञ्जीव वाइबोको तामाङ ब्रेकअप गीत निष्ठुरीला मायासे बोलको गीतमा सञ्जीव वाइबोको शब्द, सङ्गीत र आवाज रहेको छ। गीतको भिडियोतर्फ भने अमिर दोङको निर्देशनमा अमिर दोङ, प्रयास गोले, प्रीति लामा र कुइसाङ रुम्बाको अभिनय रहेको छ। उक्त गीतको भिडियोलाई बेरोजगारको समस्याका कारण वैदेशिक रोजगारीको नाममा एक युगल जोडी प्रेम बन्धनबाट छुटाएर दलालले बम्बईमा बेच्न लागेको दृश्यलाई देखाउन खोजेको छ। समाजमा रहेका समस्या र विकृतिलाई उजागर गर्न खोजेको भिडियो बनाए पनि भिडियो खासै प्रभावकारी ढङ्गले निर्माण गर्न नसकेको देख्न सकिनेछ। गीतको भावअनुसार फरक ढङ्गले कथा तयार पारे पनि कथा अनुसार दर्शकलाई भावुक बनाउन भने खासै नसकेको कुरा भिडियो निर्माण पक्षले पनि स्वीकार गरेका छन्। त्यस्तै उनै तामाङ महानायक अमिर दोङ अभिनीत अर्को गीत भने रत्न लामाको तामाङ प्रेम गीत मायाला न्हान पनि यो साता सार्वजनिक भएको छ। केही दिन अघि मात्र अनिल लामाको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरिएको गीत हो मायाला न्हान। उक्त गीतमा रत्न लामाको शब्द रचना र गायक तथा सङ्गीतकार अनिल वाइबोको सङ्गीत रहेको छ। गीतमा आवाज भने चर्चित गायक तथा सङ्गीतकार अमृत लामाको रहेको छ। यस गीतको पनि शब्द, सङ्गीत र आवाजको निकै राम्रो संयोजन मिलेको छ। झट्ट सुन्दा वियोगान्तको गीत झैँ सुनिने यस गीतको अडियो पक्ष निकै राम्रो रहेको छ। गीतको भिडियोमा भने उनी अमिर दोङको निर्देशनमा अमिर दोङ, याङ्की दोङ, कुइसाङ रुम्बा र मिलन थिङ पारङको अभिनय रहेको छ। यो पटक निर्देशक दोङले उपत्यका बाहिर आफ्नै जन्मभूमि काभ्रे पलाञ्चोक जिल्लाको पिन्थलीमा लगेर छायाङ्कन गरेका थिए। गीतको भिडियोमा गाउँघरको मौलिकतासँगै अभिनेता अमिर दोङ र चर्चित मोडल याङ्की दोङलाई पनि फरक तरिकाले प्रस्तुत गरेको देखिन्छ। यस गीतमा पनि गीत अनुसार तयार गरिएको कथा र भिडियोको कन्सेप्ट बलियो रहे पनि भिडियोको निर्माणमा अझै मेहनत गर्न सक्नु पर्दथ्यो। यद्यपि यतिको भिडियोलाई भने खुलेरै प्रशंसा गर्न सक्नु पर्दछ। गीतको सुरुवाती र अन्तिममा बोलेको संवादले गीतलाई सुनमाथि सुगन्ध थपिएको छ। तामाङ महानायक अमिर दोङ अभिनीत यी दुईवटा नै गीतले अत्याधिक दर्शकको मन जित्न सफलता मिलोस्, हाम्रो शुभकामना छ। त्यस्तै केही दिन अगाडि मात्रै चर्चित गायिका सुमिना लोको आफ्नै युट्युब च्यानल मार्फत दम भए च्याङबा बोलको सेलो गीतको भिडियो सार्वजनिक भएको छ। वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज सुमिना लोको रहेको छ। गीतको भिडियोतर्फ भने युवराज वाइबोको निर्देशनमा चर्चित नायक कुमार मोक्तान र गायिका सुमिना लोको अभिनय देख्न सकिनेछ। गायिका सुमिना लोलाई नृत्य र अभिनयमा समेत राम्रै ढङ्गले प्रस्तुत गर्न खोजे पनि नायक मोक्तानलाई भिडियोमा रोचक ढङ्गले प्रस्तुत गर्न नसक्नु चाहिँ निर्देशन पाटोको कमजोरी रहेको देखिन्छ। हुन त युवराज म्युजिक भिडियो क्षेत्रमा एक कुशल भिडियो निर्देशकको रूपमा चिनिने नाम हो। यसरी तामाङ चलचित्रका हाम्रा चर्चित अनुहारहरूलाई भिडियोमा रोल थोरै होस् तर प्रस्तुत गर्ने तरिका भने अझ बलियो बनाएर वाउ भन्ने सम्मको बनाउनु हुन हाम्रो अनुरोध छ। त्यसैगरी नायक कुमार मोक्तान अभिनीत अर्को गीत विदेश गएको ज्यान कान्छो पनि जिग्मे मिडिया मार्फत सार्वजनिक भएको छ। भिडियोसँगै सङ्ख्यात्मक रूपमा पनि मोक्तान अभिनीत भिडियोको सङ्ख्या पनि यो साता दुईवटा पुगेको छ। विशाल पाख्रिनको शब्द सङ्गीत रहेको मौलिक भाकाको उक्त गीतमा आवाज भने विशाल पाख्रिन र केसरी थिङको रहेको छ। बाबुजीमाको निर्देशनमा बनेको उक्त गीतको भिडियोमा नायक कुमार मोक्तानको साथमा केसरी थिङ, प्रबल थिङ, सन्ध्या सुस्केरी मोक्तान लगायत अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। मौलिक गीतको मौलिक तवरले नै निर्माण गरेको गीतको भिडियो राम्रै बने पनि 11 मिनट 39 सेकेन्ड लामो यो भिडियोमा दर्जनौँ पटक एकैजना कलाकार बीचमा उभिएर फनफनी घुमेको दृश्य राख्नुले भने भिडियोको सुन्दरतालाई थोरै बिगारेको देखिन्छ।
अरू सबै दृश्यहरू मौलिक तवरले निकै राम्रो बनेको छ। यतिको मौलिक गीतलाई पनि प्रशंसनीय नै मान्नु पर्दछ। त्यस्तै सेलो गीत सङ्गीतको बजारमा पछिल्लो समय निकै टिका टिप्पणी हुने गरेको एउटा गीत हो रेखा पौडेलको नाचन च्याङ्बा। गत साता OSR digital मार्फत सार्वजनिक भएको उक्त गीतको अडियो मेलोडीसँगै लिरिक्स समेत कपी भएको भनेर यति बेला टिक्का टिप्पणी हुने गरेको पाइन्छ। गीतमा समीर लामाको शब्द र रेखा पौडेलको सङ्गीत र आवाज रहेको छ। समीर लामाकै निर्देशनमा बनेको उक्त गीतको भिडियोमा चर्चित हाँस्य कलाकार सागर लम्साल बले र सुस्मिता कुँवरको सशक्त अभिनय रहेको छ। यो गीतको सिङ्गो टिमले यति बेला सङ्गीत र शब्द चोरी मात्र नभएर भिडियोको समेत एउटै स्थलमा उस्तै प्रकृतिको बनाएको भन्ने गम्भीर आरोप खेपिरहेको छ। यो गीत 6 वर्ष अघि नै हाइलाइट्स नेपालबाट सार्वजनिक गरेको मिङ्स लामाको डम्फुमा सेलो बोलको गीतसँग मिलेको आरोप लागेको हो। चर्चित गायक तथा सङ्गीतकार आशुसेन लामाको शब्द सङ्गीत र मिङ्स लामाको आवाजमा सजिएको डम्फुमा सेलो बोलको गीत हालसम्म 16 लाख पटकभन्दा धेरै हेरिसकेका छन्। निकेश खड्काको निर्देशन तथा राजीव समरको कोरियोग्राफीमा बनेको उक्त गीतको भिडियोमा चर्चित अभिनेता पौल शाह र सुनि मोक्तानको अभिनय रहेको थियो। सेलो गीत सङ्गीतको बजारमा आफ्नो बलियो स्थान ओगट्न सफल गीत हो डम्फुमा सेलो। यही गीतको सङ्गीत र शब्द चोरी भएको आरोप लागेको हो नयाँ सेलो गीत नाचना च्याङ्बोको टिमलाई। यो गीतको युट्युब लिङ्कमा हेर्ने हो भने गीतको मेलोडी र शब्द मात्रै नभएर भिडियोधरि उस्तै नक्कल गरेको आरोप लगाएको देख्न सकिनेछ। यो गीतको विषयमा गायिका मिङ्स लामाले भने आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत नै स्ट्याटस पोस्ट गरेर प्रतिकार गरेका छन्। यस्तै गीतका सर्जक आशुसेन लामाले भने यसरी गीत सङ्गीत कपी गर्ने काम यो मात्रै नभएर पटक पटक गर्ने गरेको र खासै वास्ता नगरेको बताए। तर यो पटक भने उनी कानुनी प्रक्रियामा नै जाने तयारी रहेको बताउँछन्। यसअघि नयाँ गीतको टिमसँग छलफल गरेर सहमति अनुसार नै गीतको अडियो र भिडियो दुवै पक्ष परिमार्जन गरेर अघि बढ्ने कुरा भए पनि हाल चुपचाप रहेको हुँदा यो विषयलाई मिडियाबाजी गर्ने भन्दा पनि चुपचाप कानुनी प्रक्रिया अनुसार नै टुङ्गोमा पुग्ने हामीलाई बताएका छन्। यो साता सेलो गीत सङ्गीतको डिजिटल बजारमा वरिष्ठ गायक तथा सङ्गीतकार रोज मोक्तानले पनि चितवन पोखरा बोलको गीत भिडियोसहित आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका छन्। मोक्तान सेलो गीत सङ्गीतको क्षेत्रमा सदाबहार गायकको रूपमा पनि सुपरिचित छन्। लामो समयदेखि सेलो गीतको वृद्धि विकासमा रोज मोक्तानको योगदानलाई फर्केर हेर्ने हो भने एउटा लामो इतिहास र दस्तावेज नै बन्नेछ। केही दिन अघि मात्रै सार्वजनिक गरेको उनको चितवन पोखरा बोलको सेलो गीतमा शब्द चर्चित गीतकार कुमार स्याङ्बा र रोज मोक्तानको रहेको छ। गीतमा सङ्गीत विशाल काल्तन र रोज मोक्तानको नै रहेको छ। त्यसैगरी गीतको आवाज उनी गायक रोज मोक्तानको नै रहेको छ। तामाङ चलचित्र म्लाङ पहाडमा रहेको नक्कली कान्छिला सक्कली सेम बोलको गीतलाई नै मोक्तानले नयाँ शब्दसहित नेपाली सेलो लोक पप भर्जनमा बजारमा ल्याएका हुन्। गीतको भिडियोमा भने निर्मल कुमार लामाको निर्देशनमा भीमफेदी गायकसँगै रोज मोक्तान र रश्मिला तामाङको अभिनय देख्न सकिनेछ। सेलो गीत सङ्गीतको क्षेत्रमा जेबी जिम्मा नामक युट्युब मार्फत तिमी मेरो गर्लफ्रेन्ड भन्ने बोलको नयाँ गीत भिडियोसहित सार्वजनिक भएको छ। जेबी जिम्माको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज जेबी जिम्बा र जितो लोप्चानको रहेको छ। पाल्देन लामाको निर्देशनमा बनेको उक्त गीतको भिडियोमा पाल्देन लामा र रश्मिला डिम्दुङको अभिनय रहेको छ। अतिथि कलाकारहरूमा अनिल तामाङलाई पनि यस गीतको भिडियोमा देख्न सकिनेछ। यस गीतको भिडियो निर्माणमा पनि पाल्देन लामासँगै भिडियोमा देखिने रश्मिला डिम्दुङको अभिनय फिक्का देखिन्छ। यसको अलावा गीतको भिडियो डान्सिङ बेसमा बनाइएको हुँदा फिमेल आर्टिस्ट छनौटमा चुकेको देखिन्छ। मेल आर्टिस्टको डान्ससँगै फिमेल आर्टिस्टको पनि उत्तिकै डान्स भइदिएको भए भिडियो राम्रै हुने थियो कि भन्ने प्रश्न रहेको छ। गत साता मात्रै भनेको थिएँ कि यसरी रहर र लहरकै भरमा आर्टिस्ट छनौटमा नचुक्नु हुन फेरि पनि भिडियो निर्माण पक्षलाई अनुरोध गर्दछौँ। त्यसैगरी कोमेन्दो मिडिया हाउसले यो साता पनि बोलको गीत भिडियोसहित सार्वजनिक गरेका छन्। अनिल थोकरको शब्द र अमृत लामाको सङ्गीत रहेको उक्त गीतमा आवाज भने अमृत लामा र सुमिना लोको रहेको छ। गीतको भिडियोमा भने सुनिल कुमार मोक्तानको निर्देशनमा राज लामा घिसिङ, सन्तोष गोले, सुनिता गोले, श्रीजु वाइवा, डिबी दोङ र बिन्दु तामाङको अभिनय रहेको छ। यही साता सञ्जीव घिसिङले पनि गोप्य छ कुरा बोलको गीत आफ्नै युट्युब मार्फत भिडियोसहित बजारमा ल्याएको छ।
राजु लामाथिङ र मिङमार शेर्पाको शब्द रचना रहेको उक्त गीतको सङ्गीत सञ्जीव घिसिङको रहेको छ। आवाज पनि उनी घिसिङ र सुमिना लोको रहेको छ। भिडियोतर्फ भने पाल्देन लामाको निर्देशनमा सप्रिन बजु तामाङ र जस्टिना स्याङतनको अभिनय रहेको छ। नेपाल अञ्जना क्रिएसनले पनि यो साता सिन्धु त पाल्चोक काटेर बोलको अडियो बजारमा ल्याएको छ। दावा पाख्रिन लामाको शब्द र बैरागी मोक्तानको सङ्गीत रहेको उक्त गीतमा आवाज भने बैरागी मोक्तान र सुमिना लोको रहेको छ। बैरागी मोक्तान तामाङ सेलो गीत सङ्गीतको क्षेत्रमा मौलिक भाकालाई लिएर निरन्तर अघि बढिरहेको कलाकारको रूपमा चिन्ने गर्दछ। त्यस्तै गायक चेतन लामाले पनि यो साता दौतरी बोलको गीत अडियो आफ्नै युट्युब मार्फत सार्वजनिक गरेका छन्। प्रज्वल लामा दोङको शब्द र चेतन लामाको सङ्गीत रहेको उक्त गीतमा आवाज उनै चेतन लामा र आशा लिम्बूको रहेको छ। त्यस्तै गायक तथा सङ्गीतकार कारसङ लामाले पनि आफ्नो युट्युब मार्फत फाफर घट्टरी स्याङ्ला बोलको अडियो गीत सार्वजनिक गरेका छन्। सज्जन स्याङतनको शब्द र कारसङ लामाको सङ्गीत रहेको उक्त गीतमा आवाज कारसङ लामा र रम्सली थिङको रहेको छ। यस्तै गायक तथा सङ्गीतकार अशोक तामाङले पनि आफ्नो युट्युब च्यानल मार्फत खुम्बुको कान्छी बोलको अडियो गीत सार्वजनिक गरेका छन्। पासाङ शेर्पाको शब्द रहेको उक्त गीतमा सङ्गीत अशोक तामाङको रहेको छ भने गीतमा आवाज अशोक तामाङ र लक्ष्मी स्याङतनको रहेको छ। त्यस्तै सेलो गीत सङ्गीतको बजारमा गायक प्रदीप लामाले पनि आफ्नै युट्युब च्यानल मार्फत सेलो गीत उभो उभो सिरी लेकैमा बोलको अडियो सार्वजनिक गरेका छन्। आङनिमा शेर्पाको शब्द रचना र जोगलाल लामाको सङ्गीत रहेको उक्त गीतमा आवाज भने प्रदीप लामा र लामु शेर्पाको रहेको छ। दर्शकवृन्द, 7 दिनभित्रमा नेपाली डिजिटल बजारमा आएको गीत सङ्गीत र चलचित्रहरूको समीक्षासहितको यो कार्यक्रम यतिन्जेलसम्म यहाँले हेरेर साथ दिनुभयो, त्यसको निमित्त यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी साता पनि हामीले यस्तै खालका कार्यक्रम लिएर यहाँहरूको माझमा आउने बाचासहित म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।